तपाईलाई।
धन्यवाद।
उहाँ देशभक्तिपूर्ण आन्दोलन र विश्वमा भइरहेका साम्राज्यवादी युद्धको विपक्षमा क्रियाशील हुनुहुन्छ। आज म उहाँसँग कालापानी, लिपुलेक र वर्तमान सन्दर्भमा छलफल गर्न गइरहेको छु। स्वागत छ फेरि पनि तपाईलाई।
धन्यवाद।
महादेवजी, भनिदिनुहोस् कि अहिले यो कालापानी, लिपुलेक र लिम्पियाधुरा बारेमा जुन आवाजहरू उठिरहेका छन्, यसको मुख्य जड चाहिँ के हो? यो खासमा के हो यो?
धन्यवाद भाइ। धेरैले यो कुरा बुझ्नुपर्छ, नेपालमा सबैले यो कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यसको जड त भारतको विस्तारवादी नीति, अब नेपालको यहाँका शासक वर्गहरूको कमजोरी, लाचारीपनसँग जोडिएको छ र आजको सन्दर्भसम्म आउँदाखेरि यसमा चाहिँ चिनियाहरूको भूमिका, चिनको भूमिका पनि जोडिएर आएको छ। म मुख्यतः कालेपानीको समस्या चाहिँ कसरी सुरु भयो भन्ने विषयमा चारवटा कुरा राख्न गइरहेको छु। सर्वप्रथम 1962देखि उक्त क्षेत्रमा भारतीय सेना कालापानी क्षेत्रमा चाहिँ ब्यारेक राखेर बसेको छ। विशेष गरी यो सम्बन्धमा दुईटा धारणाहरू पाइन्छ। पहिलो धारणाले भन्छ कि चीनसित भारतको युद्ध भएको समयमा भारतले त्यतिखेर नेपालका शासकहरूलाई त्यो ठाउँमा बस्न पाऊँ भनेर अनुरोध गर्यो। जसअनुसार अब नेपालका शासकहरूले त्यहाँ बस्न दिए। त्यसपछि उसले त्यो ठाउँ छोडेन र अहिले बस्दा बस्दै आजको दिनसम्म आउँदाखेरि अब त्यो भूमि चाहिँ भारतकै हो भन्ने बिन्दुमा उनीहरू पुगेका छन्। र अर्को धारणाले के भन्छ भन्दाखेरि भने 2007 सालपछि नेपालको उत्तरी बोर्डरमा 17वटा चाहिँ चौकीहरू थिए, भारतीय सेनाका चेकिङ चौकीहरू थिए। पछि महेन्द्रको शासनकालमा कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि ती सबै चौकीहरू हटाइए, तर एउटा चौकी चाहिँ बाँकी रह्यो। त्यो बाँकी रहेको चौकी चाहिँ कालापानीको थियो र त्यतिखेर हामी चाहिँ यो यहाँ चाहिँ हामी रहन्छौँ, हामीलाई बस्न दिनुहोस् भनेर अनुरोध गरियो भारतको तर्फबाट भन्ने छ। र नेपालले एउटा ऐतिहासिक गल्ती, कमजोरी के गर्यो भन्दाखेरि भने आफ्नो भूभागमा विदेशी सेनाको चौकी भनौँ अथवा ब्यारेक भनौँ स्थायी रूपले त्यहाँ बस्न दिने जुन गल्ती नेपालले गर्यो त्यो नेपालको त्यतिखेरको असाध्यै ठुलो कमजोरी थियो। र 1872को सुगौली सन्धिमा चाहिँ स्पष्ट के भनिएको छ भने महाकाली भन्दा पूर्वको भाग नेपालको भाग हुनेछ भनेर चाहिँ सन्धिमा उल्लेख छ। र सँगसँगै पुराना नक्साहरूमा अहिले पनि ब्रिटिस लाइब्रेरी र पुराना लाइब्रेरीहरूमा ती नक्साहरू भेटिन्छन्। ती नक्साहरूमा कालापानी, लिपुलेक र लिम्पियाधुरा समेत समेटेको नक्साहरू फेला पार्न सकिन्छ। र नेपालले अब दोस्रो गल्ती के गर्यो भन्दाखेरि भने महाकाली सन्धिको समयमा चाहिँ दोस्रो गल्ती गर्यो। महाकाली सन्धिको समयमा महाकालीको मुहानलाई निर्क्योल नगरिकन चाहिँ त्यहाँ महाकाली सन्धि गर्ने काम गरे। विशेष गरी नेपाली काङ्ग्रेस, राप्रपा तत्कालको र नेकपा एमाले ले यसमा चाहिँ भूमिका खेलेका छन्। पछि नेकपा एमालेमा विवाद निस्केको कारणले पछि यिनीहरूको पार्टी फुट पनि भएको थियो, वामदेवको नेतृत्वमा पार्टी फुट भएको थियो। त्यतिखेर महाकालीको मुहान जो लिम्पुवाधुरा, कालापानीदेखि लिम्पुवाधुरासम्मबाट बगेर आउने जो प्रमुख महाकालीको मुहान थियो, त्यो मुहानलाई व्यवस्था गर्दै कालापानीमा भारतले नक्कली हिसाबले चाहिँ एउटा तयार गरेको तुरतुरे धारो भनिन्छ, त्यो तुरतुरे धारोलाई चाहिँ काली नदीको मुहान मानिएर नेपाली शासकहरूले चाहिँ नै भयङ्कर ठुलो चाहिँ गल्ती गरे। अब यो किसिमको गल्ती भएको छ। र अर्को नेपालको चाहिँ एउटा ठुलो प्रशासनिक र कानुनी कमजोरी पनि भएको छ। हामीहरू अध्ययन गर्दा थाहा पाउँछौँ कि 2018 सालमादेखि 2028 सालमा समेत त्यहाँ राष्ट्रिय जनगणना भएको छ। 28 सालसम्म राष्ट्रिय जनगणनामा त्यो क्षेत्र समावेश गरिएको छ। 35 सालसम्म नेपाल सरकारसित त्यहाँका मानिसहरूले तिरो भरो तिरेको रसिदहरू नेपाल सरकारसँग छ। तर 35 सालपछि चाहिँ नेपाल सरकारको प्रशासनिक, कुनै किसिमको न्यायिक, स्थानीय निकाय, सुरक्षा कुनै किसिमको उपस्थिति त्यो क्षेत्रमा छैन। र नेपाल सरकारको उपस्थिति त्यो क्षेत्रमा नहुनु, अब दशकौँदेखि त्यो क्षेत्रमा भारतीय सेनाहरू रहनु आदि विविध कारणहरूले पनि भारतले चाहिँ त्यो क्षेत्र चाहिँ दाबी गर्दै उसको विस्तारवादी नीति त छँदैछ, त्यो भएको हुनाले उसले त्यो क्षेत्र दाबी गर्ने कुरा दाबी गरेको छ। र सँगसँगै कालापानी लिपुलेक हुँदै मानसरोवरसम्मको बाटो जो चीनसँग मिलेर खोल्यो र पछि चीनसँग उसले व्यापारिक सम्झौता पनि गर्यो, यो कुरालाई पनि पुरै बेवास्ता चाहिँ नेपाललाई गरेको छ, हैन। अब यस सन्दर्भमा के बुझ्नुपर्छ भन्दा भने भारत त विस्तारवादी हुँदै हो नेपालप्रति, उसले त भूभागहरू त्यहाँ मात्रै होइन, सुस्ता महेशपुरदेखि माना भन्ज्याङसँग चाहिँ त्यहाँ मिचिएको छ। तर चीन अपेक्षाकृत रूपमा नेपालको मित्र र नेपाललाई राम्रो दृष्टिकोणले हेर्ने भनेर चाहिँ एउटा सोचिएको राष्ट्रले समेत यसले नेपाललाई व्यवस्था गरेर चाहिँ भारतसित मिलेर त्यो भूमि भारतकै हो झैँ गरेर भारतसँगै सम्झौता गर्नुले अब गम्भीर सङ्कट चाहिँ पैदा गरेको छ। र चीन किन यो बाटोमा छ त भन्ने कुरा चाहिँ हामीले भू राजनीतिक अवस्थालाई बुझेनौँ भने हामी बुझ्न सक्दैनौँ। र नेपालको अहिले भू राजनीतिक अवस्थामा नेपालले के भूमिका खेलिरहेको छ, शीतयुद्धपछि नेपालले के भूमिका खेलेको थियो र अहिले फेरि जो विश्व बहुध्रुवमा चाहिँ विकास भइरहेको छ, विश्वमा चाहिँ विभिन्न ठाउँमा युद्धका सङ्कटहरू चाहिँ आएका छन्, यसमा चाहिँ नेपालको आफ्नो भूमिका के हो भन्ने कुरा नेपालले स्पष्ट गर्न नसकेको मात्रै होइन। एमसीसी पास गरिसकेपछि जो एमसीसी इन्डो पेसिफिक सैन्य रणनीतिको एउटा अंश हो, इन्डो पेसिफिक सैन्य रणनीति भनेको अमेरिकाले चीनलाई घेर्न बनाएको चाहिँ सैन्य रणनीति हो र यो रणनीतिको अंश, यसको भाग एमसीसीलाई नेपालले पास गर्यो। चीनको उद्देश्य के थियो भन्दाखेरि भने नेपालको संसदले चाहिँ एमसीसीलाई पास नगरिदियोस् भन्ने थियो। उसले त्यसको निम्ति कूटनैतिक प्रयास पनि गरेको थियो, तर संसदबाट एमसीसी पास भइसकेपछि चीनले यसलाई एउटा ब्याड नोटिसको रूपमा चाहिँ लिएको कुरा उतिखेरै जनाएको कुरा हो। र अर्को कुरा के हो त भन्दाखेरि भने चीन घेर्ने नीति, अमेरिकी सैन्य नीतिलाई नेपालले पास गर्नु, नेपालमा अमेरिकी सेना स्थायी रूपले नै ब्यारेक बनाएर बस्नको निम्ति एसपीपी लगायतका सम्झौताहरूको भित्रभित्र तयारी हुनुले चाहिँ नेपालसँग चीन चाहिँ अलिकति असन्तुष्ट छ, भित्रभित्र रिसाएको पनि हुनसक्छ, पिरोलिएको पनि हुनसक्छ भन्ने छ। र नेपालले विश्वको यो भूराजनीतिक तरलतामा एउटा विशाल दुईटा छिमेकी देशमा बसेर बीचमा रहेर उनीहरूसित सामञ्जस्य गर्दै मित्रतापूर्वक ढङ्गले उनीहरूमा भएको विकासको फाइदा उठाउँदै एउटा असल छिमेकीको भूमिका निर्वाह गर्नुपर्ने नेपालको पनि कर्तव्य हुन आउँछ। उसले भारत र चीनबाट मात्रै असल छिमेकीको अपेक्षा गर्ने होइन कि आफूले पनि असल छिमेकीको अपेक्षा गर्नुपर्छ र आफ्नो भूमिबाट ती देशहरूलाई चाहिँ खतरा छैन भन्ने प्रत्याभूति नेपालले पनि दिन सक्नुपर्छ। र नेपालमा अहिले अमेरिकी रणनैतिक चासो, सैन्य सुरक्षाको अमेरिकी चासोले गर्दाखेरि नेपाल चीनको आडमा एउटा पिराहा देश, अर्गेलो देश त होइन भन्ने जस्तो दिशामा नेपाल अगाडि बढिरहेको छ। त्यस कारणले पनि चीनलाई झस्काएको हुनसक्छ र नेपाललाई चाहिँ उसले व्यवस्था गर्ने अवस्था हुनसक्छ। र यो पनि नेपालको एउटा चौथो र अहिलेको स्थितिमा सबैभन्दा ठुलो महत्त्वपूर्ण चाहिने कमजोरी गल्ती भएको छ। र हामीले चाहिँ हाम्रो छिमेकीलाई चिढाउने काम नेपालका शासकहरूले गरेका छन्। स्पष्ट ढङ्गले यो कुरा चाहिँ बुझ्नुपर्छ, जसले गर्दाखेरि हाम्रो भूमिमाथिको अधिकार, हाम्रो सार्वभौम सत्तामाथि आँच पुग्ने काम भएको छ।
भारतले कसरी त्यो क्षेत्रलाई आफ्नो भन्न सक्छ र नेपालले अब त्यो क्षेत्रलाई दाबी गर्नको लागि उसँग के के त्यस्ता प्रमाणहरू छन् जो लिपुलेक लिम्पियाधुरा नेपालको हो भनेर भन्नको लागि के प्रमाण पेश गर्न सक्छ त नेपालले?
यो सत्य कुरा हो कि त्यो क्षेत्र नेपालको हो, नेपालसित यसका थुप्रै प्रमाणहरू छन्। त्योभन्दा पहिला मैले भारतीय दाबीमाथि चाहिँ प्रश्न गर्न चाहन्छु। भारतसित कुनै कानुनी र नैतिक आधारहरू छैन त्यो क्षेत्र हाम्रो हो भन्नको निम्ति। तर भारतले के भन्न सक्छ भन्दाखेरि भने 1962 देखि उसको सेना त्यहाँ बसेको छ र त्यसपछि 2000, मैले योभन्दा अघिल्लो प्रश्नको जवाफमा भने 2028सम्मको जनगणना, 2035सम्म उनीहरूले तिरो भिरो तिरेको रसिदको प्रमाण। त्यसपछि त त्यो क्षेत्रमा नेपालको प्रशासनिक उपस्थिति शून्य छ। त्यस कारणले भारतले चाहिँ 1962देखि आफ्नो सेना त्यहाँ रहेको कुरा र त्यहाँ नेपालको प्रशासनिक उपस्थिति नरहेको कुरालाई चाहिँ उठाउन सक्छ। अथवा हामीले त्यो क्षेत्र भोग अधिकार गरिरहेछौँ, हामीले भोगिरहेछौँ, त्यहाँ हाम्रो प्रशासन चलिरहेको छ भन्ने ढङ्गले भारतले चाहिँ भन्न सक्छ।
अब अहिले अन्तर्राष्ट्रिय स्तरमा एउटा प्रचलन कस्तो छ भन्दाखेरि भने सम्बन्धित क्षेत्रका मानिसहरूले के चाहन्छन् भनेर भारतले चाहिँ मताधिकार, त्यो क्षेत्रका मान्छेको मताधिकार, भोटिङको राइट, र त्यसो भए त्यहाँका मान्छेहरूले जसरी उसले भोट गरेरै सिक्किम लियो, त्यसै गरी त्यहाँका मान्छेहरू चाहिँ जो सीमित सङ्ख्यामा छन् तिनीहरूको चाहिँ मताधिकारको माग गर्न सक्छ। तर यो दुइटै कुरा चाहिँ नाजायज हो। 1965देखि ऊ त्यहाँ सुरुमा अनुरोध गरेर बसेको हो, हैन, सैन्य रूपले कब्जा गरेको पनि होइन, नेपालसँग उसले अनुरोध गरेर बसेको हो। अनि नेपालको चाहिँ प्रशासनिक अनुपस्थितिको फाइदा उठाउँदै त्यो क्षेत्रमा सुनिन्छ भारतले बाटो लगायत पूर्वाधारहरू त्यहाँ बनाइदिने, त्यहाँ अब त्यहाँका जनताहरूलाई सुविधा दिने, रासनका सुविधाहरू, शिक्षा स्वास्थ्यका सुविधाहरू दिने र सँगसँगै भारतको सरकारी सेवामा पनि त्यहाँका मानिसहरूलाई प्राथमिकतासहित भर्ना गरेको कुरा पनि चाहिँ मिडियाहरूमा आइरहेको छ। त्यसकारणले उसले मताधिकारको चाहिने माग गर्नु भनेको त्यहाँका जनतालाई प्रलोभन दिएर, लोभ दिएर अथवा चाहिने लोभ र प्रलोभनले भएन भने थर्काएर दबाब दिएर भए पनि आफ्नो पक्षमा पार्ने एउटा षड्यन्त्र भारतले गर्न सक्छ। यति दुईटा कुरा हो भारतको, अरू त्यहाँ केही पनि छैन। अब नेपालसित भन्ने भने यसका ऐतिहासिक प्रमाणहरू छन्। अब पहिलो प्रमाण चाहिँ सुगौली सन्धि र पुरानो नक्सा नै हो, जसले महाकाली पूर्वको भूभाग नेपालको हो भनेर चाहिँ स्पष्ट गरेको छ। र महाकालीको मुहान चाहिँ लिम्पियाधुरादेखि कालापानीसम्म आएको जो महाकाली नदी छ त्यही नै महाकालीको मुहान हो भन्ने कुरा त्यो ऐतिहासिक प्रमाणहरूले त्यो देखाउँछ। त्यस कारणले त्यो नेपालको पहिलो दाबी हो। दोस्रो कुरा 2028 सालसम्म नेपालले जनगणना गरेको छ, त्यो क्षेत्रका मानिसहरूलाई राष्ट्रिय जनगणनामा समावेश गरेको छ। 2035 सालसम्म त्यहाँ चाहिने तिरोभरो तिरेका छन्। दार्चुलाको जिल्ला प्रशासन कार्यालयका सिडिओहरूको उपस्थिति, स्थानीय निकायको उपस्थिति त्यो क्षेत्रमा छ। तर यति कुरा चाहिँ के हो भन्दाखेरि भने नेपालले सँगसँगै आफ्ना कमजोरीहरू पनि स्वीकार गर्नुपर्छ र आफ्नो विविध कारणले गर्दा नेपालको आफ्नो बाध्यता, आफ्नो कारण, आफ्नो लाचारीपन जे भन्नुहुन्छ त्यो कारणले गर्दा 35 साल यता आफ्नो प्रशासनिक उपस्थिति नभएको अथवा इन्डियाले पेलेको, इन्डियाले चाहिने फौजी तागत लगाउने धम्की दिएको, अब त्यहाँ कालापानी बसिरहेछ, इन्डियाले कन्टिन्यू चाहिने हाम्रो यहाँ सैन्य उपस्थिति छ त नआइज भनेर नेपाललाई रोकेको, चाहिने ठुलो देशले सानो देशलाई पेलेका जस्ता कुराहरू ऐतिहासिक प्रमाणका साथसाथै यी व्यवहारिक कारणहरूलाई पनि नेपालले चाहिने अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रस्टाउँदै लिएर गयो भने उक्त क्षेत्र कालापानीदेखि लिम्पियाधुरासम्मको उक्त क्षेत्र व्यवहारिक रूपले चुच्चे नक्सा प्रकाशित गरेर मात्रै होइन, व्यवहारिक रूपले नै नेपालको हो भन्ने भोलिका दिनहरूमा हुन सक्ने अवस्था हुन सक्छ। त्यसको निम्ति नेपाल दह्रो भएर उभिन आवश्यक छ।
तपाईँलाई अन्तिम प्रश्न सोध्दैछु, अब यसमा हाम्रो छिमेकी राष्ट्र चीनको के भूमिका रहन्छ त?
धन्यवाद, यो महत्त्वपूर्ण प्रश्न हो। यो सन्दर्भमा चीनसित वास्तवमा भन्ने हो भने नेपालको परम्परागत रूपले नै धेरै राम्रो सम्बन्ध हो र अहिलेको वर्तमान सन्दर्भमा पनि चीनसित हामीले धेरै अपेक्षा गर्न सक्छौँ। तर अहिले कालापानी लिपुलेक जो राजमार्ग मानसरोवरसम्म खुलेको छ त्यसमा नेपाललाई बेवास्ता गर्दै भारतसित चीनले सम्झौता गर्नु, यहाँका प्रधानमन्त्री चीन जाँदाखेरि पनि यो सम्बन्धी विषयलाई बाइपास गर्नु र फेरि पुनः त्यहाँ सम्झौता गर्नुले चीन बिस्तारै नेपालप्रति असन्तुष्ट हुँदै गएको र उसले चाहिँ जसरी भारतलाई हामी विस्तारवादी भन्छौँ, चीनले पनि सामाजिक साम्राज्यवादको रूप चाहिँ लिँदैछ भन्ने देखिन्छ। त्यस कारणले हामीले चीनसित स्पष्ट वार्ता गर्नुपर्छ। चीनका असन्तुष्टिहरू के के हुन् नेपालप्रति भनेर हामीले चीनलाई सोध्नुपर्छ। म निश्चित छु कि केही असन्तुष्टिहरू चीनका छन्। एमसिसी इन्डो पेसिफिक सैन्य रणनीतिप्रति नेपाल लोयल हुनु, नेपालमा चलखेल गर्न दिनु पक्कै चीनलाई चित्त बुझेको छैन। अर्कोतर्फ नेपालका गुम्बाहरूमा चाहिँ फ्री तिब्बत जुन गतिविधिहरू भइरहेका छन् भन्ने रिपोर्टहरू चाहिँ आइरहेका छन्। यो कुरा चीनलाई पक्कै पनि मन परेको छैन। नेपालले एकतर्फ एक चीन नीतिको समर्थन गरेको छ, भने नेपालभित्रै फ्री तिब्बतका गतिविधिहरू हुनु, त्यसमा चाहिँ अमेरिकी साइनो हुनु त्यो पक्कै पनि राम्रो कुरा होइन र नेपालले त्यसलाई नियन्त्रण गर्नै पर्छ र यो मामलामा चीनको विश्वासलाई जित्नै पर्छ। र सँगसँगै एमसीसी लगायतका विषयहरू र इन्डो पेसिफिक लगायतका विषयहरूमा चीनको चाहिने असन्तुष्टि छ भने नेपालले त्यसलाई सम्बोधन गर्नुपर्छ र इन्डो पेसिफिक सैन्य रणनीतिसित जोडिएका जति पनि परियोजना हुन् त्यसलाई नेपालले फिर्ता पठाउनुपर्छ। र यदि यस्तो गरियो भने चीनलाई त्यो भूमि नेपालको हो भन्ने थाहा छैन भन्ने मलाई लाग्दैन। चीनलाई थाहा छ, नेपालप्रति ऊ सकारात्मक हुन सक्छ। अहिलेको विश्वको भू राजनीति बदलिएको छ। अमेरिकाले पनि बिस्तारै अब अहिले चाहिँ सबैलाई थाहा छ, डोनाल्ड ट्रम्पको उदयपछि जस्तो हेपाई र पेलाई चाहिँ अमेरिकाले इन्डियालाई थोपरेको छ र व्यापारमा ऊ रुससित नजिक हुँदै गइरहेछ र सँगसँगै चीनसित पनि उसले सम्बन्ध सुधार गरिरहेको स्थिति हो। भारत र चीनको सम्बन्ध सुधार हुनु, नेपाल चाहिँ अब एउटा पेलुनु भनेको असाध्यै दुःखद र विडम्बनापूर्ण स्थिति हो। भारत र चीन जसरी नजिक हुँदै जान्छन् व्यापार लगायत अन्य हरेक कुरा चाहिने विकासका साझेदारी मामलाहरूमा, त्यसको फाइदा नेपालले पाउनको निम्ति यी दुईटै छिमेकी देशलाई नचिडाउने परराष्ट्र नीति लिनुपर्छ। त्यो भनेको नेपालमा अमेरिकी सैन्य चासोलाई इग्नोर गर्ने, त्यसलाई निषेध गर्ने हो। यो ढङ्गले अगाडि बढ्यो भने नेपालको विकास पनि हुन्छ, नेपालको खुसी पनि आउँछ र नेपालको सार्वभौम सत्ता चाहिँ जोगिन्छ, त्यसमा कुनै खतरा हुँदैन। नेपाली जनताले यो सोचुन्, यो बुझुन्, नेपालका युवाहरूले विशेष गरी यो बुझुन् भन्ने म चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद महादेवजी, धेरै महत्त्वपूर्ण कुराहरू तपाईँले बुझाइदिनु भयो। मलाई लाग्छ हाम्रा युवा नेपाली जनताहरूले बुझ्नेछन् र यही अनुसार नै अगाडि बढ्नेछन् भन्ने आशा राख्दछु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।